हरेक वर्ष भाद्र शुक्ल द्वादशीका दिनदेखि परम्परागत रूपमा मनाइने इन्द्रजात्रा पर्व समापन भएको छ। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले इन्द्रजात्राको अन्तिम दिन शनिबार राति हनुमान ढोका दरबार क्षेत्र बसन्तपुर पुगेर कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुभएको छ। साथै राष्ट्रपति पौडेलले सो अवसरमा श्री गणेश, श्री कुमारी र श्री भैरवको दर्शन गर्नुभयो। टीका एवं प्रसाद ग्रहणपछि राष्ट्रप्रमुखले कुमारीसँग खड्ग साट्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले खड्ग साट्नुभयो। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज रथ गरी सुरु हुने यो जात्रा काठमाडौँ उपत्यकामा मनाइने सबैभन्दा लामो जात्रा हो। इन्द्रजात्राको अन्तिम दिन कुमारी, गणेश र भैरव सहितको रथयात्रा साँझ हनुमान ढोका स्थित कुमारी घर अगाडि निकालिएको थियो। उक्त रथयात्रा प्याफल, नरदेवी, किलागल, भेडासिंह, इन्द्रचोक हुँदै पुनः हनुमान ढोका पुगेको थियो। हनुमान ढोकामा रथयात्रा पुगेपछि कुमारीलाई पञ्चबुद्ध गुरुजीले शान्ति स्वस्ति गरेर कुमारी घरमा लगेका थिए।